नमस्ते हजुर, आज हामी माटाको मौरीको घार कसरी बनाउने भन्ने विषयमा आज हामी जानकारी दिँदैछौँ, जुन हजुरका लागि सबभन्दा महत्त्वपूर्ण भिडियो हुँदैछ। अब त्यो माटाको घारै किन बनाउनु पर्यो भन्ने कुरा तपाईँलाई लाग्न सक्छ, म जस्ता हजारौँलाई लाग्न सक्छ। त्यसैले गर्दा आज हामी यस विषयमा जानकारी दिँदैछौँ। सबभन्दा पहिला हामीसँग छ एउटा यो भुस माटो र माटाको घार खर्चिलो छैन। हजुरले यदि आधुनिक घार किन्नुहुन्छ भने पनि कति लाग्यो, 3-4 हजार भन्दा बेसी लाग्न सक्ला। तर अर्को तपाईँले काठाको मुढे जस्तो घार बनाउनुहुन्छ भने त्यसलाई नि समय लाग्यो, खर्चिलो लाग्यो। त्यसैले गर्दा आज हामी यो माटाको जुन मौरीको घार बनाउनका लागि हामी सिकाउँदैछौँ हजुरलाई, बिना खर्चमा, बिना लगानी, बिना खर्च मौरीको घार बनाएर चाहिँ टन्न मौरी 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 बनाउन पनि सकिन्छ नि। हो, त्यसका लागि हामी आज जानकारी दिएछौँ। सबभन्दा पहिला हामीसँग आज के छ, यो माटो भयो, यो भुस भयो। अब माटो भुस किन चाहियो त भन्ने हुनसक्छ। माटो त अनिवार्य चाहिहाल्यो, अब त्यो सँगसँगै भुस पनि चाहिन्छ। भुस भनेको माटोलाई बान्नका लागि, दोहोरो बनाउनका लागि। अब हामीले कुन भुस हाल्ने भन्ने हुनसक्छ। हामीले यसको भुस बनाउँदाखेरि जहिले पनि कोदाको भुस हाल्नुपर्छ, धानको भुस कदापि नहाल्नुहोस्। यदि धानको हाल्ने हो भने पराल काटेर तपाईँले मसिनो बनाएर हाल्न सक्नुहुन्छ। त्योभन्दा सजिलो कोदाको भुस राम्रो, सजिलो, नरम, जसले गर्दा हामीलाई के गर्न सक्छ, घारलाई तातो न्यानो राख्नका लागि पनि सबभन्दा ठुलो भूमिका खेल्छ। माटो मात्रैको जोडिँदैन, एकातिर न्यानो हुँदैन, जसले गर्दा हामीले के गर्न पर्यो, यो दुइटै के गर्न पर्यो, हामीले मिसाउन पर्यो। अब सबभन्दा पहिला हामीले माटोलाई हामी ढुङ्गारहित माटो हुन पर्यो, ढुङ्गारहित माटो हुन पर्यो जहाँ त्यसमा हामीले भुस मिसाउन सक्छौँ। यसरी भुस मिसाउन सक्छौँ, यसरी भुस मिसाउन सक्छौँ, मजाले भुस मिसाउन सक्छौँ। यसमा ढुङ्गा रहित हुनपर्छ। यसरी हामीले मिसाउन सक्छौँ। अब हामीले आज हजुरलाई नमुना मात्रै देखाउँछौँ घार कसरी बनाउने र त्यो घारलाई हामीले के गर्न सक्छौँ, कसरी चाहिँ बनाएर चाहिँ हामीले राख्न सक्छौँ भन्ने विषयमा हामी जानकारी दिँदैछौँ। हामीले यहाँ पानी छ, हामीले यसलाई मुछ्न चाहन्छौँ। यो सबैभन्दा हजुरका लागि सबभन्दा महत्त्वपूर्ण भिडियो हुँदैछ है। यो हजुरले बिना खर्चमा, ढुँड छैन, मौरीको घार छैन भन्ने धेरै गुनासोहरू हामीले केबाट पायौँ, जुन कमेन्टबाट पायौँ। त्यसले गर्दा हामीले यो घार बनाएर हजुरका लागि देखाउने हामीले जमर्को गरेका हौँ। जब तपाईँसँग आर्थिक भार कम हुन्छ, त्यसको पनि विकल्प हुन्छ। त्यसकै विकल्पमा हजुरहरूलाई यो भिडियो बनाऊँ, देखाउँ र हजुरहरूले पनि मौरी पालन गर्न सक्नुहोस् भन्ने उद्देश्यले हामीले यो माटाको घार चाहिँ हामी के गर्छौँ, निर्माण गर्दैछौँ। आज हामी थोरै नमुना मात्रै देखाउँछौँ। हामीलाई यो लगभग यति माटो भयो भने एउटा घारलाई लगभग पुग्छ, तर हामी थोरैबाट हामी तरिका मात्रै सिकाउँछौँ हजुरलाई। धेरै लामो भिडियो पनि बनाउन अलिकति गाह्रो हुन्छ, हजुरहरूलाई हेर्न पनि गाह्रो हुन्छ। त्यसैले गर्दा हामी माटाको घार चाहिँ बनाउने एउटा तरिका चाहिँ हामी के गर्छौँ, हजुरहरू माझ प्रस्तुत गर्छौँ। त्यसैले गर्दा अब हामी माटो असाध्यै राम्रो भइसकेको छ यी। अब अझै हामीले नरम बनाउनलाई यसरी हामीले थप्न सक्छौँ, यसरी मान्न सक्छौँ। अब हामी यसमा हजुरलाई के गरौँ, बनाएर देखाउने। हामीमा माटो तयार पारिसकेका छौँ। यी हजुर देख्न सक्नुहुन्छ, यी माटो हामीले थोरै नमुना मात्रै देखाउँ भनेर हजुरका माझ हामीले के गर्यौँ, माटो तयार पारिसकेका छौँ। यो माटोमा दुई थरी मिसाएको पनि हजुरले देख्नुभयो। यो भुस थियो, भुस मिसायौँ, यो माटो थियो, पानी त हजुरहरूलाई थाहै भयो।
अब हामीले सबभन्दा पहिला अब बनाउँदाखेरि हामीले समूह भागमा अझ सम्भव छ भने मुनिबाट एउटा काठको फ्ल्याप वा चिल्लो माटोको भुइँमा बनायौँ भने के हुन्छ, बनाउन सजिलो हुन्छ। अब हामी हजुरलाई नमुनाको रूपमा देखाउँछौँ। नमुनाको रूपमा हामी के देखाउँछौँ, माटाको घार बनाउने तरिका हामी के गर्छौँ हजुरलाई देखाउँदैछौँ। कत्रो साइजको घार बनाउने त भन्ने हुनसक्छ हजुरले, धेरै ठुलो साइज पनि बनाउन गाह्रो हुन्छ। त्यसैले गर्दा हजुरले ठिक्क नरम खालको ठिक्क खालको घार चाहिँ के गर्न सक्नुहुन्छ। अब यो फुट्दैन भन्ने हजुरलाई लाग्न सक्छ, यो फुट्दैन। किन फुट्दैन भने हामीले त्यही भएर हामीले यो मिसाएका छौँ, जसले गर्दा यसलाई फुट्नलाई दिँदैन। हामीले हजुरका लागि अहिले नमुना मात्रै देखाउन चाह्यौँ, नमुना मात्रै देखायौँ। साइज जत्रो पनि बनाउन सक्छौँ हामीले, साइजलाई सारेर यत्रो पनि बनाउन सक्छौँ, साइजलाई यत्रो पनि बनाउन सक्छौँ, जत्रोसुकै हामीले साइज पनि यसलाई के गर्न सक्छौँ, बनाउन सक्छौँ। जत्रो पनि साइज बनाउन सक्छौँ। अलिकति हामी अझै मुछेर चाहिँ हामी ठुलै बनाएर देखाउन चाहन्छौँ हजुर। यो थोरैमा पनि हामी झुकिन सक्छौँ, कसरी बनाउने के गर्ने भन्ने हुनसक्छ, जसको लागि हामी पुरै देखाउन चाहन्छौँ हजुर। हामीले चाहिँ यो माटाको घार चाहिँ बनाउने अन्तिम तयारीमा गरिसकेका छौँ, बनाइसकेका छौँ, जुन हजुरले देख्न सक्नुहुन्छ। यसलाई हामीले चिल्लाउँदै पातालो बनाउँदै जानुपर्छ र तपाईँले हाइट कति राख्ने, यसको हाइट पनि जति पनि राख्न सक्नुहुन्छ हजुरले। त्यसैले गर्दा अब हामीले यसरी यो ढङ्गले हामीले के गर्न सक्छौँ, यसलाई बनाउन सक्छौँ। र अब यो साइड साइडबाट फुट्दैन भन्ने हजुरको कतिपयको गुनासो हुनसक्छ, यो फुट्दैन। जब हामीले के हाल्यौँ, भुस हाल्यौँ नि, भुसले गर्दा यो के गर्दैन, फुट्न दिँदैन, जसले गर्दा दह्रो हुन्छ, नरम हुन्छ र तातो घार हुन्छ, सबभन्दा तातो घार हुन्छ। त्यसैले गर्दा यदि तपाईँले आधुनिक घार किन्न सक्नुहुन्न, हजुरसँग अर्को मुढे घार पनि छैन भनेदेखि के गर्न सक्नुहुन्छ, यस्ता घार बनाएर पनि हजुरले के गर्न सक्नुहुन्छ, मौरीलाई पालन गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हजुरका लागि यो सबभन्दा महत्त्वपूर्ण भिडियो पनि हुनसक्छ। हजुरकै लागि पनि यो के हुनसक्छ, सबभन्दा जानकारीमूलक सन्देशमूलक भिडियो चाहिँ यो हुनसक्छ है हजुरका लागि। धेरै बाक्लो माटो पनि राख्नु हुँदैन, यो हाइट यतिसम्म बनाउन सकिन्छ, जति पनि बनाउन सकिन्छ, तर यसलाई पेल्लै पेल्लै दह्रो हिसाबले हामीले के गर्नुपर्छ, दह्रो बनाउँदै जानुपर्छ। यो हिसाबले हामीले के गर्न सक्छौँ, घरायसी रूपमा मौरी पालन गर्नका लागि हामीले यस्तो घारको बनाएर पनि हामीले के गर्न सक्छौँ, हजुरहरूका लागि उपलब्ध गराउन सक्छौँ। अहिले हामीले हजुरका लागि छोटो भिडियो भन्नका लागि हामीले यति सानो रूपमा हामीले देखाइसकेका छौँ। अब हामीले यसलाई साइज जति पनि थप्न सक्छौँ, यसरी हामीले यसलाई थप्दै जान सक्छौँ, साइज थप्दै जान सक्छौँ। हामीले जति पनि साइज थप्न सक्छौँ हजुरको लागि, जति पनि साइज थप्दै जान सक्छौँ हामीले, यसरी हामीले साइज जति पनि अग्लो बनाउन सक्छौँ यतिसम्म अग्लो बनाउन सक्छौँ। र हामीले सामान्य मुढे घारको भन्दा यसमा राम्रो तरिकाले हामीले के गर्न सक्छौँ, मललाई हामीले जोगेर्ना गर्न सक्छौँ। त्यसैले गर्दा हजुरका लागि पनि यो मुढे घार भन्दा यो पनि असाध्यै राम्रो हुन्छ, तातो हुन्छ, जसले हामीले कोदाको भुस राखेका थियौँ, जसले गर्दा यो असाध्यै तातो हुने र राम्रो हुने समेत काम गर्छ। अब यसलाई हामीले जति पनि थप्न सक्छौँ। हामीले आज अलिकति थोरै माटो तयार पारेको कारणले गर्दा हामीले धेरै अग्लो बनाएर देखाएनौँ। यो चाहिँ हामीले यतिसम्म थप्न सक्छौँ, यति हाइटसम्म थप्न सक्छौँ र दह्रो बनाउन सक्छौँ। अब हामीले मौरी कसरी निस्किन्छ भन्ने हजुरका लागि हुनसक्छ। अब मौरी निकाल्नका लागि पनि हामीले के गर्न सक्छौँ, एउटा प्वाल बनाउन सक्छौँ। यसरी प्वाल तयार पार्न सक्छौँ। यसरी अहिले प्वाल तयार पार्न सक्छौँ। कत्रो साइजको प्वाल बनाउने, जत्रो साइजको पनि बनाउन सक्छौँ हामीले। यसरी हामीले के गर्न सक्छौँ, धेरैवटा प्वालहरू, तिनवटा चारवटा समेत पनि के प्वाल बनाएर पनि हामीले के गर्न सक्छौँ यसलाई। अब हामीले ल यो तिनवटा प्वाल बनाइसकेका छौँ। हामीले यति तिनवटा प्वाल हामीले जब बनाइसक्यौँ, अब यो प्वाल थुनिएको छ, यसरी निकाल्न सकिन्छ, यसरी निकाल्न सकिन्छ, यसरी निकाल्न सकिन्छ। अब हामीले यसलाई जति पनि हामीले हाइट थप्दै जान सक्छौँ है। हजुरले यसरी जति पनि हाइट थप्दै जान सक्नुहुन्छ, यति अग्लोसम्म बनाउन सक्नुहुन्छ। अब हामीले यो फुट्दैन, कुनै पनि हातमा यो फुट्दैन, जसमा हामीले के राखेका छौँ, भुस राखेका छौँ, जसले गर्दा फुट्दैन। र यति हाइटसम्म हामीले के गर्न सक्छौँ, बनाउन सक्छौँ यसलाई। त्यसै गरी हजुरका लागि यो एउटा सबभन्दा नमुना आधुनिक खालको मुढे घार पनि को सट्टामा हामीले यस्तो घार पनि बनाएर हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। यसलाई हाइटको रूपमा अझै थप्न सक्छौँ, जसरी पनि हामीले के गर्न सक्छौँ, राम्रो खालको बनाउन सक्छौँ। यसरी हामीले प्वाल बनाइसकेका छौँ, यी 1 2 3 जुन मौरी पस्नका लागि। र हामीले आज माटो अलिकति थोरै भएकोले कारणले हामीले हाइट बढाउन सकेनौँ। हामीले यति अग्लोसम्म हाइट बढाएर पनि यसलाई प्रयोगमा ल्याउन सक्छौँ भन्दै हजुरलाई यो भिडियो असाध्यै नै मन पर्यो होला भन्ने अपेक्षासहित हामी हजुरका लागि यो भिडियो आज प्रस्तुत गऱ्यौँ। अब यसको माथिबाटको ढक्कनीमा चाहिँ हामीले के राख्न सक्छौँ भनेदेखि माथिबाट चाहिँ काठको फल्याक राखेर चाहिँ हामीले के गर्न सक्छौँ, मौरीलाई बार्न सक्छौँ। काठको फल्याकले छोपिसकेपछि हामीलाई मुवा काट्न पनि सजिलो भयो, माथिबाट ढक्कनी लाउन पनि सजिलो भयो। त्यसैले यसै गरी बनाउन सकिन्छ।